अलिक
1, 2, 3, 4.
अब माम पस्किँदै हुनुहुन्छ हामीलाई। अब माम गयो बाटोमा यहाँ। हेलो, गुड मर्निङ, welcome छ फेरि पनि तपाईँहरूलाई वन्दना राई ब्लग्समा। म वन्दना राई। सबैजना सन्चै हुनुहुन्छ होला आशा गरेको छु र म पनि अहिले सन्चै छु। अलिक निन्द्रामा पनि छु। अहिले चाहिँ कति बज्यो हौ हाम्रो? 1:30 बजी? ए 2 बजी, 2 बजी,
2:30 भइसक्यो।
2:30 बजी चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। हामी चाहिँ दसैँको लागि घर जान लागेको, दसैँ मनाउन है।
छोरालाई भोलि काम लानुपर्ने।
अनि सबैजनालाई ह्याप्पी दसैँ पनि, सबैको दसैँ राम्रो होस्। हाम्रो चाहिँ कस्तो हुन्छ थाहा छैन, अब आज घर जाँदैछौँ, घर पुगेर थाहा हुन्छ बाटोको यात्रा कस्तो हुन्छ थाहा छैन। राति ढिला सुतेको, घाँटी ख्याप्प बसिरहेछ।
आमा बिनै भयो,
आमा बिनै भयो, आमाको माया लाग्छ र
प्यारी मैम बिना भयो दसैँ।
तेरो त्यही भएर यतिखेर आउँछ, 12 बजी छुट्टी हुने।
तेरो आमाले जुत्ता लगाइदिछस्।
तर काका गयो।
अनि अब सानो छोरा पनि ऊ त्यसरी निन्द्रामै छ है।
रित्थे काम जाने।
अनि के भन्छ, ड्राइभरले अघि आइज भनिसकेको छैन, हाम्रो ट्याक्सी आइपुगेको छैन। यो दुईवटा छोरी चाहिँ यहीँ बस्छ, यो दुईवटा नक्कली फ्याउरीहरू।
हतो सेतो जुत्ता चाहिँ कसको हो? हतो चाहिँ प्रिन्सले बोकेको
मम्मीको होला।
कुन त्यो मेरो हो कि त्यो?
किन लागेको?
अब
कहाँ आएको अमी?
बाई बाई गर्नु आँटेको, यसको हात थुतु गर्नु पऱ्यो हेरे, यसो सातो जान्छ, थु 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 थु।
आया,
ए मामा आउने, हाम्रो झोला हेर न यहाँ यत्रो छ
मामा पनि आइसक्नुभयो।
झोला, यहाँ हाल्न बाबा। उसले तन्काउँदै ढिलो भइसक्यो नि। खोल्दैन डिक्की, डिक्की खोल्दैन
चाबी
भएन।
सानो न बिचरालाई।
यो वर्ष चाहिँ
ल बच्ची बाई बाई गर ल ल ल,
माया माया गालामा।
यो वर्ष त
अट्दैन भने उतै।
भ्याइँदैन नि, भ्याइँदैन नि, काममै भइन्छ।
अब तिमीहरूको पो ह्याप्पी दसैँ हुने भयो त।
बाई बाई आन्टी। हाम्रोमा त ह्याप्पी, साह्रै ह्याप्पी नि।
तिमीहरूको सबै ह्याप्पी।
ल बाई बाई,
सरी बाई बाई। अब कहाँ जाने सरिन? यहाँ त के भन्ने हो?
बाई।
बाई बाई सरिन, बाई बाई नायो, राम्रोसँग गएर होला इलाम।
मलाई चाहिँ के भन्दैन
ए तपाईँ त ओहोरदोहोर भइरहेको छ त, पहिला वर्ष नि सँगै आएको त नि हामी।
लकर।
लु हिँड हिँड, ऊ निन्द्रामा छ बिचरा।
नमस्ते गर न मामालाई, मामा हो नि।
छिटो गएको ल बाबु, राम्रोसँग जानु ल सबैजना।
मजाले।
ल बाई बाई छोरा, बाई बाई।
बाई ल, बाई बाई। डरले गरौँ होला हौ स्वर सुनेर मामा।
अब हामी चाहिँ लाग्यौँ इलाम, 2 बजी हिँड। उसलाई मन पर्यो होला नि हाम्रो सानो मान्छे चाहिँ अगाडि मामालाई मुसुक्काउँदैछ।
ऊ हेरेर मुसु मुसु दिँदैछ।
ए
मामासँगै बस है,
हुन्छ अरे,
बस्छ होला नि,
मामासँग गाडी चलाउँदै बस्नु,
हुन्छ,
बस्छ नि।
कार चलाउँदै बस्छ। चलाउन
चलाउन सक्छ सक्दैन।
यहाँबाट फेरि कता घुमाएको हौ? अनि त्यहीँ निकाल्नुलाई
कहाँ निकाल्नु?
डेम्सा र जान्ने ड्राइभर हौ उकालो।
कहाँ गयो?
त्यही
कहाँ यहीँ?
यही बाटो उताबाट अघि माथितिरबाट लेफ्टबाट अस्ति हामी आएको तँलाई थाहा छैन,
त्यहाँ र यहाँ चाहिँ कति फरक पर्छ त?
ऊ त्यहाँ निस्किन्थ्यौँ। अब ड्राइभर ल घर जानेहरूको हालत हेर्नुपर्छ यहाँ। कति घन्टा सुत्यौ तिमीहरू? 1 घन्टा सुत्यौ?
एक घन्टा मात्रै।
1 घन्टा जस्तै सुत्यो होला है। बोल्नु पनि जान्दैन अरे, मलाई बोल भन्छ। सरिन शर्मा र म चाहिँ यहाँ बसेको। सरिन अहिले कति खुसी हुनुभएको छ, रिसाउनु भएकै छैन नि हाम्रो सरिन। उता हेर्नुहोस् न, हजुरले त हेरिसिएन, त्यसो भन्नु होइन।
पुगेछ बाबु।
ए आमा ल कस्तो नाम हो। गुड मर्निङ छोरा, गुड मर्निङ भन न देवालाई। निन्द्रा पुगेको छैन हो? पुगेको छैन भाइको अहिले। सरिन शर्मा के खाएको? सरिन हाम्रो सरिन चाहिँ सिङ्गडा खाँदैछ, उसको आमा पनि सिङ्गडा खाएको छ।
गुलियो जस्तो छ है।
अँ
नखाने
के भन्दैछ खै? नानीमा गाउँ जाँदै गरेको है,
5 वर्षमा अरे।
5 वर्ष भएछ।
नानी ल ल छोरा ल खाऊ।
यसले हामी चाहिँ यहाँ यता खाँदैछौँ, झाँगा झोली भन्ने ठाउँ रे यो, झाँगा झोली रे। सिङ्गडा खाएको, सिङ्गडा। बिचरा नानीमा काली हो फेरि
ल यसले खर्च पाइहालेछ नि।
कता नि आजको पैसाले पो तिर्नुपर्ने थियो।
नानाको भनिदियो त फेरि।
नुहाना नुहाना नाना।
आकारलाई अहिले आ मध्ये भन्छ नि त, अनि न भन्छ आ भन्छ, ठ्याक्कै आ भयो नि त।
ए
हामी चाहिँ आकार भन्थ्यौँ, अनि त्यो शब्दै आएन नि त।
ए यो कुन ठाउँ हो बाहिर हेरेर पनि त्यहाँ आएर त खाना खानु लाग्यौँ हामी। गर्मी भएको छ मर्ने गरी है। अनि हाम्रो छोराले चाहिँ नुहाना नुहाना नाना भन्दैछ। चन्डाले चाहिँ यता फेरि चन्डाले।
त्यसलाई चन्डाले भन्दैछ, नराम्रो भनेको चन्डाले, म गुड हो भने। यहीँ रहेछ त कटारी किचन।
ए कटारी रहेछ, कटारी।
यो पर यो के हो यो? यो ख आ न आ खाना हो कि होइन? अनि स आ द आ सादा ख आ न आ खाना, त्यो होइन त, छुट्टै छ। छोरा त किचन ए चिकन खाना अरे, चिकन खाना छ त।
भेज खाना आयो है। हाम्रो छोरा रिसाएर वहाँनिर केही छैन। कति रिसा। यम्मी मिठो छ है। है सरिन?
के गरेको
हो?
10, 2, 1, 2, 0, 25 मात्रै गर्नुहोस् के।
सरिन के गरेको तिमी? पेमाको घर कता अरे भन न। उता। ए उता हो। मामु खोइ, मामु मामु खोइ? यस्तो गर न, गर न, गर न। गर्मीले गर्मी भयो। एउटाको सुताइ हेर न, एक सुताइ। गर्मीले को रहेछ यो?
गोपेश्वर ट्राभलमा होइन, कोटेश्वर चाहिँ कि यतातिर हो अगाडि
गर्छ देखा न, हेर न मेरो देखा न।
गाडी हाम्रो
दिल खोलेर हाँस्दा
मान्छे।
सकसके सकसके गर्दो। आमामामा, यसको उपद्रो हेर्नुपर्छ। गर्मीले घमौरो बढेर केही छैन। गर्मी पनि यति धेरै छ कि गाडी बिसायो भने त यो उता काठमाडौँतिर चाहिँ जाडो जाडो थियो, यता चाहिँ गर्मी बढेर ठिकै रहेनछ हो। 7 बजिसक्यो भर्खर हामी फुक्कल मात्र आइपुग्यौँ। खाने छोरा, अब हामी कतिखेर चाहिँ घर पुग्छौँ थाहा छैन।
स्टिकर उता भयो।
12 बज्छ क्या हौ। अब अनि स्याउ खानु लाग्यो यहाँ, चक्लेट स्याउ कस्तो राम्रो रहेछ।
तपाईँहरू त इलामबाट नि अझै उता जानुपर्ने होइन?
हजुर, इलामबाट नि उता रक्से बाखोल। हजुर, तपाईँहरूको त इलामै होला है?
मेरो तिलकेनी।
ए तिलकेनी हो। हामी चाहिँ कति बज्यो? 9 बज्नु लाग्यो है। यतिखेर भर्खर इलाम आइपुग्यौँ, अझै 1-1.5 घन्टा लाग्छ हामी घर पुग्नु। हाम्रो चाहिँ लास्टै बिजोग भयो, 18-20 घन्टा लाग्ने रहेछ हामी घर पुग्नु त। हाम्रो नानीलाई त गाह्रो भइसक्यो, मेरी प्यारी बजानीलाई। काले त्यहाँ गफ गर्दैछ। सलिन, सलिन, हामी कतिखेर कोमाको घर पुग्छौँ हौ? कहाँ आइपुग्यो हौ केटीहरू?
इलाम चोक बजार।
अब कतिखेर घर पुग्छौ त?
अब 1 घन्टा।
ल हामी चाहिँ यो अटोमा जानु लाग्यो, हाम्रो छोरा चढ्दैछ।
ल जाम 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 जाम।
ल बस बस, छिटो बस, अझै 1-1.5 घन्टा लाग्छ होला हामी घर पुग्नु। सर र अब अटोमा। हाम्रो त बिजोग भयो हौ बाटोमा यहाँ। बल्ल बल्ल दसैँमा उता देखा नि नानी, यता देखिन। बल्ल बल्ल दसैँमा घर आएको अरे।
बाटोमा फेरि यहाँ अटो बिग्रेर बनाउँदै के होला यस्तो।
सरिनको बिजोग, सरिनको बिजोग।
सरिन यहीँ सरिन नाइमा राई यस्तो छ।
छ नि हौ, कस्तो छैन।
कोमाको घर कतिखेर पुग्छ, कोमाको घर कतिखेर पुग्छ भन्छ।
उसलाई कस्तो दिक्क भइसक्यो हिजो के अरे 12, 20, 22 घन्टा भइसक्यो गाडी चढेको।
केही छैन क्या, अन गर्दा तेलको मिटरै देखाएको छैन कि, पेट्रोलको मिटर पनि चढ्दैन।
कतिखेर कोमाको घर पुग्छ भन्छ। यस्तो हरिबिजोग नि हाम्रो हरिबिजोग भयो।
यो तेलको खराबै छ, अघि नै फेरेर ल्याएको
लु केटीहरूको बिजोग छ यहाँ, के भन्छ
रातिको कति बजे?
रातिको 11 बजेछ, गाडी अटो बिग्रेर हाम्रो चाहिँ यस्तो हिँडाइ छ।
11 बजे।
अब कतिखेर घर पुगिन्छ?
माइती जा माइती जाने त साह्रै गाह्रो रहेछ।
माइती आउन गाह्रो रहेछ हौ।
मान्छे नि तर्सिन्छ होला है घर।
नाइमा घर आएको होइन त।
कोही 5 वर्षमा आउने।
आमाले फोन गर्दै हुनुहुन्छ, म फोन उठाउँछु है। 12 बजी भुत्लिने टाइममा मान्छे माइती आउँछ। हिजो हामी 2 बजी घरबाट हिँडेको, अब 2 बजी पनि पुगिँदैन जस्तो छ हौ माइती। अहिले 11 बजिसक्यो। अब ल आइज, अब जाउँ आइज।
एकदम
यस्तो छ तरिका यहाँ। अलिक अगाडि फर्की त झोला आयो कति हाँस्यो। दसैँ मनाउन आएको हरिबिजोग छ क्या हाम्रो चाहिँ यो। मरिन्छ कि क्या हो। किन आउनुपर्छ हामीलाई यहाँनिर?
लिन आएको नि हरायो कि मेगा मेगा
ए हाम्रो गति ल मेगा कुकुरसँग
मेगा भनेको चिनिनस् मलाई पनि। यसलाई त परेछ। आऊ हिँड।
मेगाले नचिनेर भुकेको हेर न, कुल्लो कुटुरो कसेर होला नि।
हिँड हिँड घरतिर हिँड।
ल यहाँ अब ढोकबाट कार्यक्रम 12 बजेपछि हामी चाहिँ यतिखेर आउँदैछौँ।
ठुलो ठुलो हुनु, ज्ञानी ज्ञानी हुनु।
ल
ल
मुखै खाली नपारिरहेछ।
अर्कोचोटि छोराको जेठी नातिनी लो छिटो धेरै कुरो धेरै ज्ञानी हुनु।
अझै नबढ्नु भन्नु।
बढ्न चाहिँ साह्रो धेर नबढ, धेर बढिसकिस् आमामा। अनि नातिनीको कम
यहाँ सामानमा के खोज्दैछ यहाँ छलिने न्यु खोजुवा।
आँखा त त्यसको नि ऊ भइगएको छ।
कसै ल आमाले अब माम पस्किँदै हुनुहुन्छ हामीलाई, अब माम खाएर हामी सुत्छौँ। कति बज्यो भन् त?
1 बज्यो होला नि।
ल
होइन, 12, 12:30 20 कसो हुन्छ।
झन्डै 24 घन्टा लाग्यो हामीलाई आइपुग्नु चाहिँ। 2 बजी चाहिँ जराक जुरुक उठेर 2:30 मात्रै लुगा लाएर निस्किसकेको नि।
त्यति छिटो उसैले फोन गर।
उसैले अलिक छिटो फोन गर्ने दाजु भनेको थियो, अनि फोन गरेको थियो कि।
खर्चले खानु पऱ्यो, हातैले भात खाइदिनु पऱ्यो।
घर आएर तँलाई चाहिँ कस्तो लागिरहेछ?
कसलाई
रमाइलो राम्रो।
होइन, मसला
स्पिकर ल्याइदेऊ न हौ।
स्पिकर यस्तो माइक ल्याइदेऊ।
सिधा बस।
पर्दैन।
म छानिदिन्छु कि छानिदिन्छु,
छैन,
यसको चाहिँ गाडीले थाकेर बोलिआएको छैन।
मसला लगाएकै छैन हौ।
म छानिदिन्छु भन्दैछु।
माम खानु गनगन गर्छ कोही कोही।
होइन, कस्तो मसला केही खाँदैन यसले।
कतिवटा भयो छोरा मकै?
1 2 3 4।
ल पकाउँदा गरेर देमा खान आउँछु है।
ल
ल मिठो पकाउ ल।
ल
गुड छोरा। कपाल यसरी राधे राधे यसरी हामी त ल ल यो बाउ हिजो बेलुकाको बाँकीमा
होइन, अब मामाको 10, अब हरिशको 10,
10।
तेरो ट्रेन जा फेरि तेरो ट्रेन।
अब मेरो
ल तिम्रो
ल तिम्रो ट्रेन, तिम्रो पपी राख न, उसको ट्रेन अरे।
पपी।
ल तिम्रो 10।
खुट्टामा होइन, खुट्टामा होइन,
हातमा मात्रै, हातमा मात्रै, खुट्टामा होइन।
भुइँसरी गर्नु लाग्यो। लु कपाल जा तेरो ट्रेन टर्न टर्न के भाइले ट्रेन भन्यो।
अलि छिटो गरेन हौ मेरो छोरा।
ल
अब फोटो खिच्ने।
म चाहिँ घरको आँगनमा बसेर भिडियो पनि गर्नु लाग्छु, काठमाडौँदेखि यहाँसम्म आएको भिडियो। अनि हामी चाहिँ अब हिजो अस्तिको दिनै भन्नु पर्ला, अब 2 बजी हिँडेको मान्छे हिजो यहाँ 12 बजी मात्रै घरमा आइपुग्यौँ। बाटोहरू अलिक भत्केको भएर अलिक ढिला ढिला भयो। त्यही माथि फेरि हामी चाहिँ इलाम बजारदेखि यहाँसम्म आउनलाई चाहिँ अटोमा आउँदै थियौँ। माथि यता चाहिँ अलिक अफरुट पस्नुपर्छ, त्यहाँ पस्दा पस्दै हाम्रो अटो बिग्रेर त्यहाँदेखि फेरि राति झोला सोला बोकेर चाहिँ हिँड्दै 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 मोबाइल बालेर आयौँ। अनि अरू झोला चाहिँ अझै हाम्रो माथि नै छ, अब लिनु जानुपर्छ, भरे गएर लिएर आउँछ होला। अनि हाम्रो काठमाडौँदेखिको इलाम घर चित्रेसम्मको यात्रा कस्तो भयो हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। बाई बाई, फेरि पनि अर्को भिडियोमा भेटौँला।